गण्डकी प्रदेशमा ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधनमाथि गरिएको कारवाहीबाट एक वर्षमा 14 करोड रुपियाँभन्दा बढी राजस्व सङ्कलन भएको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय गण्डकीका प्रमुख प्रहरी उपरीक्षक गोविन्दराज काफ्लेका अनुसार आर्थिक वर्ष 2082-83मा ट्राफिक नियम उल्लङ्घनकर्ता 1,60,794 सवारी साधनबाट 14 करोड 3,57,000 रुपियाँ राजस्व सङ्कलन भएको हो। सबैभन्दा धेरै कारवाही मोटरसाइकलमा भएको छ। कार्यालयको तथ्याङ्क अनुसार ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी मध्ये मोटरसाइकल, कार र जीप तथा बस लगायतका सवारी ठूलो सङ्ख्यामा कारवाहीमा परेका छन्। मासिक विवरण हेर्दा असारमा सबैभन्दा धेरै 19,531 सवारी साधन कारवाहीमा परेका छन्। सो महिनामा मात्रै 1,65,13,500 रुपियाँ राजस्व सङ्कलन भएको छ। त्यसपछि जेठमा 18,243 र वैशाखमा 15,545 सवारी कारवाहीमा परेका छन्। ट्राफिक नियम उल्लङ्घन नियन्त्रणसँगै सडक दुर्घटना भने गम्भीर चुनौतीका रूपमा देखिएको छ। कार्यालयको वार्षिक दुर्घटना विवरण अनुसार वर्षभर 435वटा सवारी दुर्घटना भएका छन्। ती दुर्घटनामा 252 जनाले ज्यान गुमाएका छन्। ज्यान गुमाउनेमा 186 पुरुष, 45 महिला, 13 बालक र 8 बालिका छन्। दुर्घटनामा परी 347 जना गम्भीर घाइते भएका छन्। यस्तै 191 जना सामान्य घाइते भएको कार्यालयको तथ्याङ्क छ।
गण्डकी प्रदेशको 11वटा जिल्लाको ट्राफिक व्यवस्थापन तथा सडक सुरक्षाका सन्दर्भमा हामीले सबै डाटाहरू तथ्याङ्कहरूलाई विश्लेषण गर्दा सवारी दुर्घटना गत आर्थिक वर्षमा जम्मा 435वटा भएको देखिन्छ भने योभन्दा अगाडिको 81-82मा 382 थियो भने 80-81मा 395 थियो। यसले के देखाउँछ भन्दाखेरि दुर्घटना सङ्ख्या वार्षिक रूपमा बढ्दै गएको र गत वर्षलाई हामीले तुलना गर्ने हो भने 13.87%ले सवारी दुर्घटना बढेको देखिन्छ र ती दुर्घटनाहरूमा मानिसहरू कति हताहत भए, कतिजनाको चाहिँ मृत्यु भयो भन्ने सन्दर्भलाई हेर्ने हो भने 80-81मा जम्मा 177 जना मानिसहरूको मृत्यु भएको थियो भने 81-82मा 237 जनाले ज्यान गुमाउनु भएको थियो भने यो गत आर्थिक वर्षमा 252 जनाले ज्यान गुमाउनु भएको थियो विभिन्न घटनाहरूमा। यसलाई हेर्ने हो भने गत आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्षमा 6.32%ले मानिसको ज्यान गएको हामी पाउँछौँ।
ट्राफिक प्रहरीले नियम उल्लङ्घन नियन्त्रणका लागि नियमित चेकजाँचसँगै जनचेतनामूलक कार्यक्रम समेत सञ्चालन गरेको छ। कार्यालयको विवरणअनुसार वर्षभरिमा 12,527वटा जनचेतनामूलक कार्यक्रम सञ्चालन भएका छन्। यस्ता कार्यक्रममा विद्यार्थी, चालक, यात्रु, व्यवसायी तथा सर्वसाधारणलाई लक्षित गरिएको छ। कारवाहीको ठूलो सङ्ख्या र राजस्व सङ्कलनले ट्राफिक नियम उल्लङ्घनको अवस्था अझै उच्च रहेको देखाएको छ। अर्कोतर्फ दुर्घटनामा ज्यान गुमाउने र घाइतेको सङ्ख्या हेर्दा कारवाही मात्रले सडक सुरक्षा सुनिश्चित हुन नसकेको सङ्केत गरेको छ। नियमित चेकजाँचसँगै चालकको व्यवहार, तीव्र गति नियन्त्रण, सडक पूर्वाधार र सडक प्रयोगकर्ताको अनुशासनमा सुधारमा आवश्यक देखिएको प्रहरी उपरीक्षक काफ्लेले बताउनु भएको छ।
सवारी दुर्घटना, ट्राफिक व्यवस्थापन, सडक सुरक्षालाई ट्राफिक प्रहरीले कसरी काम गरिरहेको छ, यसलाई न्यूनीकरण गर्नको निमित्त के कस्ता कामहरू गरिरहेको छ भन्ने सन्दर्भमा हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ, जसमा विद्यार्थी कक्षा सञ्चालन, समुदाय प्रहरी साझेदारी कार्यक्रमहरू, व्यावसायिक चालक परिचालकहरूलाई कक्षा सञ्चालन, सर्वसाधारणहरूलाई कक्षा सञ्चालन, अन्तर्क्रिया गोष्ठी, सप्ताह कार्यक्रम, विभिन्न प्रचार पम्पलेट पोस्टरहरू वितरण कार्यक्रम लगायतको चेतनामूलक कार्यक्रमहरू, चालक यात्रु मैत्री कक्षाहरू हामीले सञ्चालन गरिरहेका छौँ। भने ट्राफिक कारवाही तथा राजस्व सङ्कलनको सन्दर्भमा पनि हामीले विभिन्न शीर्षकमा ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई विशेष गरेर लापसे, मापसे, तीव्र गति, ध्वनि प्रदूषण, स्टन्ट, स्वरूप परिवर्तन लगायत प्रयोजन विपरीत चलाउने सवारी साधनहरू, लेन अनुशासन, ओभरलोड, क्षमताभन्दा बढी यात्रुहरू बोक्ने सवारी साधनहरूलाई र विशेष गरेर अहिले हामीले प्राथमिकतामा राखेको भनेको सवारी चालक अनुमति पत्र निलम्बन, जसले चाहिँ गम्भीर टाइपको कसुर गर्ने र एउटै कसुरमा 5 पटकभन्दा बढी कसुर गर्ने त्यस्ता सवारी चालकहरूलाई हामीले यातायात व्यवस्था कार्यालयमा सवारी चालक अनुमति पत्र निलम्बनको लागि पनि हामीले प्रक्रियाहरू अगाडि बढाएका छौँ भने अन्य पिकअपको हुडहरू छत निकाल्ने लगायत पछि हामीले कारबाही गरेका छौँ र जसबाट यो आर्थिक वर्षमा हामीले करिब 14 करोडभन्दा बढी हामीले राजस्व सङ्कलन गरेका छौँ। तथ्याङ्कले त्यो देखाउँछ। र हामीले यो आर्थिक वर्षमा के कस्ता अभ्यासहरू गऱ्यौँ, के कस्ता महत्त्वपूर्ण कामहरू गऱ्यौँ भन्ने सन्दर्भमा हामीले यसै आर्थिक वर्षमा ट्राफिक व्यवस्थापन सम्बन्धी हामीले प्रादेशिक गोष्ठी सम्पन्न गऱ्यौँ भने हामीले नयाँ चाहिँ ट्राफिक विशेष कार्यक्रम टेलिभिजनमा साप्ताहिक रूपमा पनि हामीले सञ्चालन गरिरहेका छौँ। सन्देशमूलक कार्यक्रम भने ट्राफिक टिचर कार्यक्रम, एक्सिडेन्ट सर्भाइभल पीडितहरूसँग भेटघाट कार्यक्रम पनि हामी सँगसँगै अगाडि बढाइरहेका छौँ भने जति पनि हाम्रा ब्ल्याक स्पट्सहरू छन् जहाँ दुर्घटनाहरू भइरहन्छन् ती ठाउँहरूको हामीले पहिचान गरेका छौँ। त्यहाँ पहिचान गरिएका त्यस्ता ब्ल्याक स्पट, हटस्पटहरूलाई चाहिँ सम्बन्धित निकायहरूसँग हामीले सहकार्य गरेर ट्रिटमेन्ट गर्ने हामीले समन्वय पनि गरेका छौँ, प्रयास पनि गरेका छौँ र धेरै ठाउँमा हामीले ती ब्ल्याक स्पट्सहरूलाई हटाउनको निमित्त उपचार पनि हामीले अगाडि गरेका छौँ। भने हामीले विभिन्न इन्ट्री पोइन्ट तथा बजार क्षेत्रमा यसपालि हामीले सिसी क्यामेराहरू पनि जडान गरेका छौँ, विस्तार गरेका छौँ र कतिपय ठाउँहरूमा विभिन्न कारणले जलेका अथवा बिग्रेका, टुटेका फुटेका क्यामेराहरू र ट्राफिक लाइटहरूलाई पनि हामीले मर्मत गरेर सम्बन्धित निकायहरूसँग समन्वय गरेर मर्मत गरेर सञ्चालनमा पनि हामीले ल्याएका छौँ। भने अर्को हामीले काम गरेको भनेको राजमार्ग स्वयंसेवक सूचना प्रणालीको पनि हामीले विकास गरेका छौँ। त्यस्तै गरेर हामीले विभिन्न हाम्रा कन्टेन्टहरू जो सामाजिक सञ्जाल मार्फत पनि हामीले अवेरनेस क्रिएट गर्ने खालका सामाजिक सञ्जाल मार्फत हामी प्रसारण गरेका छौँ। अर्को चालकसँग यात्रुसँग हामीले 1 मिनट प्रशिक्षण कार्यक्रम सञ्चालन गरेका छौँ। भने लघु सचेतना कार्यक्रम अन्तर्गत हामीले ग्रामीण भेगमा चल्ने सवारी साधन अनिवार्य ओट प्रयोग गर्ने, जसले सवारी दुर्घटनालाई न्यूनीकरण गर्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम पनि हामीले चलाएका छौँ।